Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ भ्यालु अफ स्टक एन्ड डिप्रिसिएसनको बारेमा। हामीले चाहिँ सुरुमा चाहिँ भ्यालु अफ डिप्रिसिएसनको फर्मुला र की नोट्सहरूको बारेमा पढ्छौँ। अब चाहिँ हामीले चाहिँ पहिला सुरु फर्मेट पढ्छौँ भ्यालु अफ डिप्रिसिएसनको। यहाँ चाहिँ एउटा फर्मेट छ, calculation of allowable depreciation and closing written down value for the year भन्ने छ। त्यसपछि यहाँ पार्टिकुलर हुन्छ, त्यसपछि ब्लक हुन्छ, ब्लक ABCD भन्ने हुन्छ, त्यसपछि एउटा ब्लक ई पनि हुन्छ। त्यसपछि यहाँ के छ भने चाहिँ अब opening written down value for the year लेख्ने। Opening written down value for the year लेखेपछि चाहिँ हामीलाई गिभन डाटा दिएको हुन्छ कि ओपनिङ रिटन डाउन भ्यालु कति हुन्छ भनेर दिएको हुन्छ। टक्क सर सारिदिने। हामीलाई चाहिँ यो अब ब्लक ए को मात्रै पनि गर्न भन्छ, कहिले चाहिँ यो सबैको पनि निकाल्न भनेको हुन्छ। सर सारिदिने, त्यसपछि चाहिँ एड गर्नुपर्छ। Additional purchase during the year हुन्छ। अब साउनदेखि 6 महिनासम्म गऱ्यो भने चाहिँ त्यसले चाहिँ 3/3 लाग्छ। यदि चाहिँ त्यसपछिको 3 महिनामा गऱ्यो भने 2/3 लाग्छ। त्यसपछिको 3 महिना गऱ्यो भने चाहिँ 1/3 लाग्छ। अलि यहाँ अलि सल्युसन गरेपछि बुझ्नुहुन्छ। First Saun to end of Poush गर्दा चाहिँ कस्ट प्राइस हामीले कतिमा किनेको, एउटा हामीले कम्प्युटर किन्ने हो 10,000मा। अब cost price into 3/3 गर्ने, कम्प्युटर किन्ने भयो। त्यस फर्निचरको डिप्रिसिएसन लाउने, के अरे फर्निचरको cost price into 2/3 गर्ने। त्यसपछि अब हामीले वैशाखदेखि असारको बिचमा केही सामान किनेछ भने 1/3 लाग्छ। टक्क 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 राख्ने, त्यसपछि टोटल गरिदिने। टोटल गरेपछि एउटा एमाउन्ट आउँछ। एउटा एमाउन्ट आएपछि चाहिँ हामीले के गर्ने भने less disposal value during the year गर्ने। हामीले चाहिँ गिभन डाटा दिएको हुन्छ, डिस्पोजल गर्ने। अब यो block A, block B, block C, block डीको दिएको हुन्छ, त्यो राखिदिने। त्यसपछि डिप्रिसिएसन बेस, त्यसपछि हाम्रो टोटल माइनस यो के अरे डिस्पोजल भ्यालु घटाइदिएपछि डिप्रिसिएसन बेस भ्यालु आउँछ। त्यसपछि रेट अफ डिप्रिसिएसन ब्लक एमा 5% हुन्छ, ब्लक बीमा 25% हुन्छ, ब्लक सीमा 20% हुन्छ र ब्लक डीमा 15% हुन्छ। यदि चाहिँ यो चाहिँ स्पेसियल इन्डस्ट्रिज हो भने चाहिँ के हुन्छ भने चाहिँ, स्पेसियल इन्डस्ट्रिज हो भने चाहिँ त्यो बेलामा के हुन्छ भने चाहिँ 1/3 into block rate plus block rate गर्नुपर्छ। यहाँ अहिले स्पेसल इन्डस्ट्री कस्तालाई भन्छ भने चाहिँ अहिले यहाँ पढिन्छ। त्यसपछि के अरे एलाउएबल डिप्रिसिएसन आउँछ। त्यसपछि यो ए इन्टु बी गर्ने, यो ए इन्टु बी गर्ने भने चाहिँ हाम्रो चाहिँ डिप्रिसिएसन, यो र यो मल्टिप्लाई गर्ने चाहिँ डिप्रिसिएसन आउँछ। त्यसपछि क्लोजिङ डिप्रिसिएसन बेस निकाल्नलाई चाहिँ ए माइनस सी गरिदिने। के भने depreciation base minus allowable depreciation गर्ने भने चाहिँ हाम्रो चाहिँ क्लोजिङ रिटन डाउन भ्यालु आउँछ। अब कस्तोलाई स्पेसल इन्डस्ट्री भने the entity wholly engage in operating a special industries, manufacture industry except liquor and tobacco related industry for the income year. Any entity that operate in road, bridge, tunnel, ropeway by itself. Any entity that operate trolleybus or trams. An entity that has acquired the whole of its income during the year from export. An entity that has projection to construction and operate a public infrastructure to transfer it to Nepal government. Any entity that engage in power generation, transmission or distribution. यिनी यस्ता कम्पनीलाई चाहिँ हामीले चाहिँ स्पेसल इन्डस्ट्री इन्टिटिज भनिन्छ, स्पेसल इन्टिटिज भनिन्छ। अब यहाँ ब्लक दिएछ, त्यसको रेटहरू दिएको छ, block A, block B, block C, block D भनेर दिएको छ। अब चाहिँ हामीले चाहिँ क्लोजिङ रिटन डाउन भ्यालु त निकालिदियो नि। अब चाहिँ हामीले चाहिँ अब हामीले यसले कहिलेकाहीँ हामीले चाहिँ एलाउएबल डिप्रिसिएसन निकाल्दा भनेपछि यहाँसम्म गर्दा हुन्छ। त्यहाँ चाहिँ क्लोजिङ रिटन डाउन भ्यालु सोध्यो भने चाहिँ यहाँसम्म गर्दै नै हुन्छ। डिप्रिसिएसन बेस भने चाहिँ यहाँ यो भयो डिप्रिसिएसन बेस। अब चाहिँ हामीले चाहिँ के निकाल्न पर्छ जान्छौँ भने चाहिँ calculation of opening depreciation base value for the next year. अब त्यसको चाहिँ अब ओपनिङ डिप्रिसिएसन भ्यालु निकाल्न जाँदैछौँ। हामीले चाहिँ पहिला चाहिँ पार्टिकुलर लेखिन्छ, ABCD लेखिन्छ। त्यसपछि क्लोजिङ डिप्रिसिएसन, हामीले यहाँ डिप्रिसिएसन जति क्लोजिङमा निकालेको हुन्छौँ नि, त्यो ट्याक्कै यहाँ माथि राखिदिनुपर्छ। ट्याक ट्याक block A, block B, block C गर्ने। त्यसपछि add unabsorbed proportion of from the additional assets first Saun to end Poush. हामीले चाहिँ यहाँ कुनै सामानहरू किन्दा के अब हामीले त cost price into 3/3 गरेको थियौँ नि। यहाँ चाहिँ के हुन्छ भने चाहिँ cost price into 0/3 हुन्छ। अब यहाँको यहाँ 2/3 भयो नि। अब यहाँ थ्री हुनलाई कति रह्यो? 1/3 रह्यो। Cost price into 1/3 लेख्ने। सेम त्यही हो कि अब वैशाख टु इन्ड अफ असोज। अब यहाँ चाहिँ 1/3 छ नि। अब यो 3/3 हुनलाई कति रह्यो? 2/3 रह्यो। त्यही भएर चाहिँ यहाँ चाहिँ 2/3, cost price into 2/3 गर्ने। त्यसपछि चाहिँ unabsorbed capitalize value of repair and maintenance लेख्ने। त्यसपछि पोल्युसन।
कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्ट। यो पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ ब्लक डीमा मात्रै लाग्छ, यो चाहिँ ख्याल गर्नु होला। त्यसपछि चाहिँ हाम्रो चाहिँ आउँछ ओपनिङ रिटर्न डाउन भ्यालु भन्ने आउँछ। अब हामीले चाहिँ अब रिपेयर एन्ड मेन्टेनेन्सको चाहिँ क्यापिटलाइज भ्यालु अथवा अनएब्जर्ब रिपेयर एन्ड मेन्टेनेन्स कसरी निकाल्ने भने चाहिँ पहिला चाहिँ के हुन्छ, 7% of depreciation base value लेख्ने। 7% अफ डिप्रिसिएसन भ्यालु कति हुन्छ? 7% of depreciation base value multiply गरेर आउँछ। त्यसपछि एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स कति छ त्यो लेख्ने। त्यसपछि which ever is lower हुन्छ। अब हामीले चाहिँ अब अनएब्जर्ब लेख्नुपर्छ नि अथवा capitalize, actual repair and maintenance cost minus allowable depreciation and maintenance गर्ने। हामीले एक्चुअल कति दिएको हुन्छ र एलाइबल डिप्रिसिएसन के अरे एलाइबल रिपेयर एन्ड मेन्टेनेन्स हाम्रो कति आयो। यहाँ एउटा नोट छ कि if the actual repair expenses is greater than 7% of depreciation base, then the excess proportion of the repair and maintenance expense is to be the capitalize। यदि चाहिँ त्यो चाहिँ एक्सपेन्सेस चाहिँ त्यो 7%भन्दा ग्रेटर देन छ भने चाहिँ त्यो अब चाहिँ हामीले चाहिँ यो त्यसलाई चाहिँ त्यो माइनस गरेर चाहिँ हामीले चाहिँ के लेखिन्छ, क्यापिटलाइज लेखिन्छ एक्चुअल। अब चाहिँ हामीले चाहिँ अब के को निकाल्नु, पोल्युसनको पनि सेम त्यही हो। अब पोल्युसनको र पोल्युसन कन्ट्रोल छ, 50% of an adjusted taxable income लेख्ने। त्यसपछि or actual pollution control cost त्यहाँ दिएको हुन्छ, which ever is lower हो। यो त पोल्युसन कन्ट्रोलको फर्मेट भयो। अब हामीले चाहिँ अनएब्जर्ब पोल्युसन कन्ट्रोल लेखिन्छ, actual pollution control cost minus allowable pollution control cost। यहाँ के भनेको छ, if the actual pollution control cost is greater than the 50% of adjusted taxable income, then the excess proportion of pollution control tax is be capitalize। यदि चाहिँ हाम्रो चाहिँ एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट चाहिँ धेरै आयो यो एलाइबल पर्पस पोल्युसन कन्ट्रोल कस्ट भन्दा चाहिँ, तब चाहिँ हामीले चाहिँ त्यो यिनी दुइटा माइनस गरेर चाहिँ हामीले क्यापिटलाइज गरेर लेख्न सकिन्छ। यदि रिसर्च एन्ड डेभलपमेन्टको पनि सेम त्यही हो, 50% of adjusted taxable income upon के अरे or actual research and development cost लेख्ने, त्यसपछि which ever is lower अथवा एलाइबल हुन्छ, अनएब्जर्ब रिसर्च एन्ड डेभलपमेन्ट अथवा क्यापिटलाइज हुन्छ। एक्चुअल के अरे and development R&D cost minus allowable R, if the actual के अरे actual R&D cost is greater than 50% of adjusted taxable income, then the excess proportion of R&D cost will be चाहिँ क्यापिटलाइज भनेर यहाँ लेखेको छ। यो चाहिँ फर्मुला भयो, फर्मेट भयो, यिनी चाहिँ किनोटहरू भयो। अब चाहिँ हामीले के गर्छौँ भने चाहिँ यसको चाहिँ सोल्युसन गरेर देखाउँछौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ यो लेसन चाहिँ। एउटा क्वेसन नम्बर 1 दिएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ मजाले सल्भ गर्छौँ। ABC Corporate Limited provide the following details of its assets under the furniture groups of the previous year। Opening return down value कति दिएको छ? 4 लाख दिएको छ। Additional of the new assets कति दिएको छ? माघमा चाहिँ 45,000को किनियो र 15 जेठमा चाहिँ कतिले किनियो? 90,000को किनियो। Disposal of one furniture having the book value 1,50,000 at the price 50,000। Actual repair made by the company on this book is Rs 80,000। Require हामीलाई चाहिँ एलाइबल डिप्रिसिएसन र रिपेयर एन्ड मेन्टेनेन्स सोधेको छ, त्यसपछि ओपनिङ रिटर्न डाउन भ्यालु सोधेको छ। ल अब गरौँ। यहाँ दिएको छ। अब के लेख्ने पर्छ भने चाहिँ हामीले सुरुमा फर्मेट अनुसार के थियो? ओपनिङ रिटर्न डाउन भ्यालु थियो, OPENING opening return down value कति दिएको छ हामीलाई? ओपनिङ रिटर्न डाउन भ्यालु 4 लाख दिएको छ। त्यसपछि हामीले के लेख्छौँ? Add additional purchase during the year, ADDITIO additional purchase during the year, during the यसले कति पर्चेस गरेको छ? फर्स्ट माघमा चाहिँ 45,000को पर्चेस गरेको छ। अब 45 चाहिँ कुनमा लाग्यो? सेकेन्ड उसमा लाग्यो नि। अब यो पहिला चाहिँ साउनदेखि 6 महिना, साउन वैशाख जेठ के अरे यो चाहिँ कतिमा लाग्यो? 2/3मा लाग्यो। त्यसपछि अर्को के छ? 15 जेष्ठ, यो कति छ? 90,000 छ। यो कति हुन्छ? 1/3 हुन्छ। यो मल्टिप्लाई गरेर यो अब 45 90 90 उस गर्दा चाहिँ 60 30 भनेपछि 30,000 भयो, यो पनि 30,000 भयो। त्यसपछि हामीले अब के गर्नुपर्छ भने चाहिँ अब टोटल गर्ने, यिनी टोटल गर्ने, टोटल गर्ने। टोटल गर्दा चाहिँ कति आउँछ यो?
4,60,000 हुन्छ। अब 4,60,000 आएपछि चाहिँ अब के गर्नुपर्छ भने चाहिँ अब लेस गर्नुपर्छ। Disposal value during the year, during the years गर्नुपर्छ। हामीले यहाँ दिएको छ, कति दिएको छ? 50,000 छ, 50,000 डिस्पोजल छ। त्यसपछि अब चाहिँ हामीले के छ? डिप्रिसिएसन बेस भ्यालु लेख्नुपर्छ। डिप्रिसिएसन बेस भ्यालु हाम्रो कति छ? डिप्रिसिएसन बेस भ्यालु भनेपछि हाम्रो कति आउँछ? यो र यसमा के अरे 4,60,000 माइनस 50,000 कति गर्दा कति आउँछ? 4,10,000 आउँछ। त्यसपछि अब के गर्नुपर्छ? रेट अफ डिप्रिसिएसन निकाल्नुपर्छ। रेट अफ डिप्रिसिएसन अब यहाँ के भनेको छ? यो फर्निचर भने कुन ब्लकमा राख्छ? बी ब्लकमा। भनेपछि यो कति भयो? 25% भयो। त्यसपछि के गर्नुपर्छ? अब हामीले चाहिँ एलाइबल डिप्रिसिएसन निकाल्नुपर्छ। एलाइबल डिप्रिसिएसन कति आउँछ? 4,10,000 इन्टु 25% गर्दा चाहिँ हाम्रो चाहिँ यति चाहिँ आउँछ। त्यसपछि अब यो निकालेपछि हाम्रो के आउँछ? क्लोजिङ रिटर्न डाउन भ्यालु आउँछ। क्लोजिङ रिटर्न डाउन भ्यालु आउँछ, कति आउँछ? अब यो 4,10,000 माइनस 1,25,000, 2500 गर्ने चाहिँ कति आउँछ? 307500 आउँछ। यसरी चाहिँ हामीले चाहिँ यो निकालिदियौँ। के निकालिदियौँ? एलाइबल डिप्रिसिएसन र रिपेयर एन्ड मेन्टेनेन्स। अब हामीले चाहिँ अब रिपेयर एन्ड मेन्टेनेन्स हामीले एलाइबल डिप्रिसिएसन कति आयो? एलाइबल डिप्रिसिएसन चाहिँ यो आयो 1,02,500 निकाल्यौँ। अब चाहिँ हामीले चाहिँ के निकाल्न भने चाहिँ अर्को चाहिँ opening depreciation base of new assets. हामीले चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ अहिले चाहिँ वर्किङ नोट गरेर देखाउँछौँ। यहीँ गरे पनि भयो। वर्किङ नोट हामी फर्मुला अनि पढेका थियौँ नि, 7% इन्टु कति हो? एसेसेबल इन्कम हो, डिप्रिसिएसन बेस भ्यालु हो। डिप्रिसिएसन बेस भ्यालु कति छ? 4 लाख कति छ? 10,000 छ। 4,10,000 छ। अनि चाहिँ 4,10,000 भयो। अनि चाहिँ हामीले के निकाल्नु पर्छ? अर एक्चुअल कति छ? एक्चुअल रिपेयर कति छ हाम्रो? यहीँ दिएको छ, एक्चुअल रिपेयर 80,000 छ। एक्चुअल रिपेयर हाम्रो 80,000 छ। त्यसपछि यो घटाउने भने कति आउँछ? अब यो उस गर्दा यो माइनसमा आउँछ नि। हामी यहाँ फर्मुला के पढेका थियौँ? Actual repair cost and maintenance. If the actual repair and repair expenses is greater than 7% depreciation base, then the excess proportion of repair and maintenance is to be the capitalized. यहाँ त के भयो? एक्चुअल के भयो यहाँ? Actual repair expenses is greater than 7% भन्दा त यो 7% भन्दा त यो त रिपेयर एन्ड मेन्टेनेन्सको धेरै भयो नि। कतिले ग्रेटर यो भयो? 51,300 उस भयो। त्यही भएर चाहिँ यो चाहिँ के भयो? क्यापिटलाइज भयो। क्यापिटलाइज, अब क्यापिटलाइज। अब चाहिँ हामीले चाहिँ यहाँ अब यो अब ओपनिङ रिटर्न डाउन भ्यालु लेखिन्छ। यो ओपनिङ रिटर्न डाउन भ्यालु लेख्दा चाहिँ हामीले पहिला के लेखिन्छ? Closing return down value. हाम्रो क्लोजिङ रिटर्न डाउन भ्यालु कति आएको थियो? 3,75,000। हाम्रो चाहिँ यो भ्यालु आएको थियो, यो भ्यालु आएको थियो। ट्याक्कै यहाँ सारिदिने, 307500 आयो। त्यसपछि हामीले यहाँ अब एड गर्ने, हामीले चाहिँ यहाँ अनएब्जर्भ लेख्ने र लेखिन्छ। र अब यहाँ फर्स्ट को लेखिन्छ, कति छ? 1/3 गर्दा चाहिँ कति आउँछ? 15,000 आउँछ, 15,000 आउँछ। त्यसपछि अर्को के छ? फर्स्टमा यहाँ कति र अब 15 जेस्टमा यहाँ चाहिँ 2 भाग 3 भाग 2/3 भाग रहेछ अझै। 15 जेस्ट, 15 जेस्टमा कति रहेछ? 90,000 इन्टु 2/3 रहेछ।
अब यो उस गर्दा कति आउँछ? 9 9 2 18, त्यसपछि गर्दा चाहिँ 60,000 आउँछ। 60,000 लेख्ने। 60,000 लेखेपछि चाहिँ अब के लेख्ने? एड गर्ने। 300 आयो। 31,300 आएपछि चाहिँ के गर्ने भने चाहिँ अब ओपनिङ रिटर्न डाउन भ्यालु लेख्ने। यहाँ चाहिँ सब जोडिदिने। सब जोड्दा कति आउँछ भने चाहिँ 307500 प्लस 15,000 प्लस 60,000 प्लस 51300 गर्ने भने चाहिँ हाम्रो चाहिँ कति आउँछ? 433800 आउँछ। हाम्रो चाहिँ रिपेयर एन्ड के अरे ओपनिङ रिटर्न एन्ड भ्यालु भनेकै यति हुन्छ। अब चाहिँ सेकेन्ड क्वेसनमा के छ? A company provide the following information about the computer block. Computer block कुन ब्लकमा पर्छ भने चाहिँ ब्लक बीमा पर्छ। A opening return on value of the computer are dash 3 lakh. The new computer purchase under the same block on Marg भनेको मङ्सिर हो 15 80,000, on Magh 25 90,000, on Jestha 28 1,20,000को किनेछ। A computer have book value 20,000 and opening return and के अरे opening data was disposal of the 18,000. Actual repair expenses is 30,000 छ। अब चाहिँ हामीले चाहिँ के लेखिन्छ, के फाइन्ड गर्नुपर्छ? Allowable depreciation during the year, closing return on value, capitalize repair expenses निकाल्न भनेको छ, यदि छ भने चाहिँ भनेको छ। अब चाहिँ हामीले पहिला सुरु के लेख्नुपर्छ? ओपनिङ रिटर्न अन भ्यालु लेख्नुपर्छ। ओपनिङ रिटर्न डाउन भ्यालु, हाम्रो ओपनिङ रिटर्न डाउन भ्यालु कति दिएको छ? 3 लाखको दिएको छ। त्यसपछि एड गर्ने additional purchase during the year, additional purchase during the year छ भने पहिला के छ? ओन मङ्सिर 15 कतिको किनेको छ? यो चाहिँ कतिमा पर्छ भने चाहिँ 3/3मा पर्छ। त्यही भएर यो जति छ त्यति सारिन्छ यता। त्यसपछि अर्को छ ओन माघ, माघ कतिको छ? 25को छ। यो चाहिँ कतिमा पर्यो? यो चाहिँ दुई भागवालामा पर्यो। अब 45 45 डिभाइड बाई 3 गर्दा चाहिँ यो भयो 60,000 आउँछ। त्यसपछि अर्को छ ओन जेष्ठ, जेष्ठ कतिको छ? 28को छ। त्यसपछि यो चाहिँ कतिको भयो? 1,20,000 हो। इन्टु कति छ यो? 1/3, 4 3 12 भनेपछि 40,000को आयो यो। त्यसपछि अब के गर्ने? यो 40,000 आएपछि टोटल गरिदिने। टोटल, अब टोटल यो सबै गर्दा कति हुन्छ? 3 लाख 4 लाख 4,80,000 हुन्छ। 4,80,000 हुन्छ। अब हामीले के गर्नुपर्छ? Less disposal during the year, during the years कतिको छ डिस्पोजल? 18,000को छ। 18,000 यसरी लेख्ने। 18,000 लेख्यौँ नि। अब के गर्ने? यो 18,000 आएपछि चाहिँ हामीले चाहिँ डिप्रिसिएसन बेस भ्यालु लेख्ने। डिप्रिसिएसन बेस भ्यालु यसलाई चाहिँ हामीले ए मानौँ। अब यो 4,80,000 माइनस 18,000 गर्दा चाहिँ 4,62,000 आउँछ। यो 2 है, यो 2 चाहिँ यो चाहिँ 4,62,000। अनि चाहिँ के हुन्छ? Rate of depreciation, rate of depreciation यसलाई चाहिँ बी मानौँ। अब ब्लक बी भनेको कति हो? 25% हो नि। 25%, 25%। अब यो 25% आएपछि के गर्ने भने चाहिँ एलाइबल डिप्रिसिएसन हो। हाम्रो चाहिँ एको एन्सर यहाँ हुन्छ, एलाइबल डिप्रिसिएसन। एलाइबल डिप्रिसिएसन कति आउँछ? अब 4,62,000 इन्टु 0.25 गर्दा चाहिँ 1,15,000 500 आउँछ, 1,15,500 आउँछ। चाहिँ आउँछ। त्यसपछि अब अर्को के गर्ने? अब यो बीको नि यहाँ हुन्छ closing return down value, closing return down value, closing return down value कति आउँछ? अब यो 4,62,000 माइनस 1,15,500 गर्ने भने चाहिँ हाम्रो कति आउँछ? 3,46,500। हाम्रो चाहिँ यही नै हुन्छ क्लोजिङ रिटर्न डाउन भ्यालु भनेर। सीमा के सोधेको छ? क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स सोधेको छ नि, सी लेख्ने, C CAPITALIZT capitalise repair expenses. यहाँ चाहिँ के भयो भने चाहिँ actual repair cost is less than the 7% of depreciation base. मैले सर्ट फर्ममा एआर लेखेँ है। Expenses is less than 7% of depreciation base. Capitalize repair is nil अथवा जिरो, यसरी निल लेखे हुन्छ। अब क्वेसन नम्बर 3 मा सोधेको छ अ स्पेसल इन्डस्ट्रिज कम्पनी। अब special industrial company provide the following information about the different block of the assets. यो चाहिँ स्पेसल इन्डस्ट्रिज हो, यसले चाहिँ डिफ्रेन्ट एसेट्सहरूको ब्लकहरूको इन्फर्मेसनहरू दिएको छ, पार्टिकुलर दिएको छ, त्यसपछि ब्लक एबिसिडी छ, त्यसपछि beginning opening return down value दिएको छ, त्यसपछि एडिसनल पर्चेस दिएको छ, त्यसपछि सोल्ड ड्युरिङ the year पनि दिएको छ, बुक भ्यालु दिएको छ, गेन अर लस दिएको छ, रिपेयर एन्ड एक्सपेन्सेस पनि दिएको छ। के भनेको छ भने चाहिँ the company purchase a software costing 5,50,000, the estimation life of the software is 5 year 9 month. यस्ता क्वेसन आउँछ नि, जब चाहिँ यो किनेको 6 महिनाभन्दा बढी भयो भने चाहिँ हामीले चाहिँ यो 5 इयर 9 मन्थ भयो नि, 6 महिनाभन्दा बढी भयो नि, त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ 5.5 गर्छौँ। यदि चाहिँ यो 6 महिनाभन्दा कम छ भने चाहिँ हामीले चाहिँ 5 तल चाहिँ लेख्छौँ, उसको जति हो त्यति लेख्छौँ, माथि कति भ्यालु हुन्छ त्यो माथि लेखिन्छ। के निकाल्न भने चाहिँ allowable depreciation rate of the year निकाल्न भने चाहिँ allowable depreciation base for the year लेखेको छ, त्यसपछि opening return down value for the next year निकाल्न भनेको छ। अब चाहिँ हामीले चाहिँ निकाल्छौँ। मैले निकालेँ calculation of depreciation rate of the special industries company, particular लेख्ने, त्यसपछि ब्लक एबिसिडी लेख्ने। त्यसपछि के लेखेँ भने चाहिँ मैले चाहिँ यहाँ अलाएबल। अब चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ हामीले यहाँ के गर्नुपर्छ भने चाहिँ नर्मल डिप्रिसिएसन रेट लेख्ने। हाम्रो नर्मल कति हुन्छ? ए को 5 हुन्छ, त्यसपछि यो 5 स्क्वायर 25, बीमा 25 हुन्छ, त्यसपछि चाहिँ फेरि 5ले घट्छ, यहाँ कति हुन्छ? 20 हुन्छ, यो 15 हुन्छ। रेट यसरी छ, ए को 5 छ, बीको 25 छ, त्यसपछि सीको 20 छ, त्यसपछि 15 छ। त्यसपछि हामीले के भन्यो यो त, त्यसपछि हामीले एड गरौँ, add additional depreciation rate DEPRATE। अब हामीलाई त थाहा छ नि, हामीले अनि डिस्कस गरेका थियौँ 1/3 इन्टु 5 प्लस 5 गर्ने भने कति आउँछ? म यहाँ त यतापट्टि लेखेँ गर्दा चाहिँ कति आउँछ, म यहाँ तलपट्टि लेख्छु। यो चाहिँ depreciation rate for special IND industry, त्यसपछि COMPAN company. यहाँ चाहिँ हामीले रेट मात्र फाइन्ड गर्छौँ। यसमा 5 डिभाइड बाई 3 गर्दा कति हुन्छ? 1.6 हुन्छ। त्यसपछि यहाँ चाहिँ के छ? 25 इन्टु 1/3 गर्दा कति हुन्छ? 8.33। त्यसपछि चाहिँ 20/3 गर्दा कति हुन्छ? 6.67।
15 into 1/3 गर्दा चाहिँ 5 हुन्छ। अब 5 प्लस 1.66 गर्दा चाहिँ 6.66, के अरे, 6.67%। त्यसपछि चाहिँ 25 प्लस 8.33 गर्दा चाहिँ 33.33%। त्यसपछि चाहिँ 26.67%। त्यसपछि चाहिँ 20% भयो हाम्रो चाहिँ स्पेसल इन्डस्ट्रिजको डिप्रिसिएसन रेट। त्यसपछि अर्को अब बीमा के भनेको छ? Allowable depreciation base for the year निकाल्न भनेको छ। अब लेख्ने बिगिनिङ, हामीले बिगिनिङ रिटन डाउन भ्यालु दिएछ नि, त्यो सार्ने। अब BEGINNING, beginning written down value हाम्रो कति दिएको छ? 5,60,000, 7 लाख, 4 लाख। ब्लक ई चाहिँ भएन, किनकि हामीले ब्लक ई किन लेख्यौँ भने चाहिँ यो कम्पनीले चाहिँ सफ्टवेयर पर्चेस गरेको छ नि, यो चाहिँ के हो? इन्टेन्जिबल एसेट्स हो। त्यही भएर प्याटेन्ट राइटहरू यस्ता क्या। त्यसपछि हामीले अब यहाँ के गर्छौँ? एड गर्छौँ additional purchase during the year, the years। के के पर्चेस गर्यो यहाँ लेखेको छ। अश्विन इन, त्यसपछि पौष इन, त्यसपछि चैत्र इन गरेछ। अब त्यसको चाहिँ हामीले चाहिँ रेट राख्दै राख्ने ओन अश्विन इन। अब यो चाहिँ अश्विन इन कतिमा पर्छ? ब्लक सीमा हो नि। इन्टु 3/3 गर्दा चाहिँ जतिको त्यति भयो। त्यसपछि चाहिँ ओन पौष कति छ? पौष इनमा कति, के अरे, ब्लक एमा किनेछ, कति छ? पौषको 4 लाख छ। रेट कति हो? कति हुन्छ? यो पनि 4 लाख नै हुन्छ। हामी यहाँ ट्याक्क ड्यास दिएपछि सजिलो हुन्छ अहिले गर्नलाई। त्यसपछि अर्को के छ? ओन चैत्र, चैत्र इन्ड कति छ? 6,90,000। चैत्रमा कति आउँछ? 2/3 आउँछ। ब्लक डीमा कति आउँछ? 4,60,000। त्यसपछि purchase software गरेको नि, अब यसको निकाल्न पर्छ। ALLOWA allowable depreciation for block E is equal to cost of assets upon total useful life, use life total कति छ? कतिमा किनेको? 5,50,000। त्यसै कति हो? 5.5। यो त 9 महिना छ नि, त्यही भएर कति आउँछ रेट, के अरे, एमाउन्ट यति आउँछ। त्यसपछि चाहिँ हामीले किन पर्चेस कति किनेको? 5,50,000मा किनेको, हजार किन्नु नि। अब के भयो? टोटल गर्ने 5 4 9, 9 लाख, 6 लाख, 7 3 10 लाख, 8, 8,60,000, 50,000। त्यसपछि अब के निकाल्न पऱ्यो? Less disposal during the year को छ, बुक भ्यालु दिएको छ। त्यसपछि गेनर लस फर्स्टको छैन। त्यसपछि बुक भ्यालु कति दिएको छ? 20,000 दिएको छ। त्यसपछि चाहिँ गेन कति भयो? 10,000। भनेपछि यो चाहिँ 30,000 भयो। त्यसपछि चाहिँ 1 लाख उस भयो बुक भ्यालु। त्यसपछि चाहिँ लस कति भयो? 20,000 भनेपछि कति भयो? 80,000। त्यसपछि यसको 1,20,000। त्यसपछि उसको हामीले निकालेको छैन, यो त हुन्न यसको। त्यसपछि डिप्रिसिएसन बेस कति हुन्छ? अब यो 9 लाख नै भयो, यो 6,30,000 भयो, यो चाहिँ 9,90,000, यो चाहिँ 9,90,000 भयो, यो चाहिँ 7,40,000 भयो, यो चाहिँ 5,50,000 भयो। त्यसपछि अब के छ? स्पेसियल रेट अफ डिप्रिसिएसन हामीले निकालेका थियौँ नि यहाँ 6.67%, 33.33, 26.67 र 20%। यहाँ सर लेखिदिने 6.67%, 33.33%, 26.67%, 20%। हामीले चाहिँ यसमा चाहिँ लाइफ कति हो त्यति लेखिदिन्छौँ, इयर्स लेख्छौँ लास्टमा। अब चाहिँ यहाँ के गर्ने भने अलाउएबल डिप्रिसिएसन अब यो इन्टु यो गर्ने, यो गर्दा कति आउँछ? 9 lakh into 6.67 divide by 100 गर्दा चाहिँ 10,000 264 यो हुन्छ। त्यसपछि 1,48,000, त्यसपछि 1 लाख आउँछ। त्यसपछि के भन्छ closing return down value. Closing return down value कति आयो? अब यसमा चाहिँ कसरी निकाल्ने भने चाहिँ 9 लाख माइनस 60,000 गर्ने भने चाहिँ कति आउँछ? 8,40,000। 30,000 माइनस 10,000 20,000। 9,90,000 माइनस 2,64,000 7,26,000। 7,40,000 माइनस 1,48,000 7,92,000। 5,50,000 माइनस 1 लाख 4,50,000। हामीले चाहिँ यसरी चाहिँ यो निकाल्यौँ। अब चाहिँ हामीले के निकाल्न भनेको छ? अर्को ओपनिङ रिटर्न डाउन भ्यालु भनेको छ। अब यता फर्काउने, मैले फर्मेट रेडी पारेर राखेको छु, ट्याक्क लेखे हुन्छ। अब पहिला के लेख्नुपर्छ? क्लोजिङ रिटर्न डाउन भ्यालु कति हुन्छ? 8,40,000 छ। 8,40,000, 20,000, 7,26,000, 7,92,000, 4,50,000 सर लाग्ने। यो 20,000 छ। त्यसपछि अर्को 726, त्यसपछि 592 3 छ। त्यसपछि इको कति छ? 450123 छ। त्यसपछि के एड गर्ने गरे भयो। अब हामीले यो अश्विनको पनि 3/3 छ, यो चाहिँ कुनै पनि उस पुरै युज भएछ, यो पनि पुरै युज भएछ। चैत्रको मात्रै लेखे हुन्छ, ओन चैत्र लेखे भयो, ओन चैत्र कति दिएछ एमाउन्ट हामीलाई? कति थियो? 6,90,000 इन्टु 1/3 गरे भयो। 6,90,000 इन्टु 1/3 गर्दा कति आउँछ? यो त कुन ब्लकको हो? ब्लक डीको 2,30,000 आउँछ। त्यसपछि अब के गर्नुपर्छ? क्यापिटलाइज रिपेयर गर्नुपर्छ। अब यसको लागि चाहिँ हामीले चाहिँ वर्किङ नोट बनाउनु पर्छ। हामीलाई दिएको छ ए, बी र सी ब्लकको दिएछ। यसको लागि नि हामीले टेबल बनाइ गर्ने भने सजिलो हुन्छ क्या यस्ता यस्ता धेरै लामो क्वेसनको लागि। ए, बी, सी लेख्ने, त्यसपछि 7% of assessable INC income लेख्ने। अब ए को कति छ? ए को कति छ एसेसेबल के depreciation base amount, base value लेख्ने। अब 7% ए, बी र सीको कति छ? ए को कति छ डिप्रिसिएसन बेस भ्यालु? 9 लाख छ। 9 लाख इन्टु 7% गर्दा कति हुन्छ? 9 लाख इन्टु 0.07 हो, 63,000 हुन्छ। 63,000। त्यसो बीको कति हो? बीको कति छ? 30,000 इन्टु 0.07, 2100 आउँछ। त्यसो अर्को कति छ? 69,300 आउँछ। त्यसो अब के गर्ने हामीले? एक्चुअल रिपेयर कति हो? एक्चुअल रिपेयर कति छ? यहाँ गिभनमा दिएछन् 1,40,000, 5,000 र 50,000। 1,40,000, 5,000, 50,000। क्यापिटलाइज रिपेयर लेख्ने। अब चाहिँ यो भ्यालु चाहिँ हामीले चाहिँ यता राखिन्छ। एउटा 77,000 आउँछ, अर्को चाहिँ 2900, अर्को चाहिँ निलै भयो, अरू लेखिन्न। त्यसपछि चाहिँ opening written down value, opening written down value, opening written down value कति भयो? 9,17,000, 22,100, 726। त्यसपछि चाहिँ 822, 4,50,000 भयो। यसरी चाहिँ हामीले चाहिँ यो निकाल्न सकिन्छ। अनि चाहिँ हामीलाई यो लेसनमा अर्को पनि के सोध्छ भने चाहिँ भ्यालुएसन अफ स्टक पनि सोध्छ। हामीले चाहिँ अब यहाँ एउटा फर्मेट लेखेको छु मैले चाहिँ, adjustment of over and under valuation of stock छ। क्लोजिङ स्टक, जब चाहिँ क्लोजिङ स्टकको चाहिँ when the over valuation of closing stock in percent, जब चाहिँ ओभर भ्यालुएसन छ क्लोजिङ स्टक र पर्सेन्टेजमा दिएको छ, आमा गिभनमा दिएको क्वेसनमा दिएको closing stock into 100 upon 100 plus कति पर्सेन्ट ओभर भ्यालु छ त्यो लेखिदिने। जब चाहिँ एमाउन्टमा दिएको हुन्छ नि तब के लेख्ने भने चाहिँ गिभनमा दिएको closing stock minus over valued भनेर लेखिदिने। यसरी चाहिँ हामीले चाहिँ एक्चुअल भ्यालु निकाल्न सकिन्छ। जब अन्डर भ्यालुड हुन्छ भने चाहिँ यहाँ चाहिँ माइनस लेख्ने, यहाँ चाहिँ प्लस गरिदिने। ओपनिङ स्टक पनि सेम हो। अब यो जब चाहिँ ओभर भ्यालु भएछ भने चाहिँ given value of opening stock into 100 upon 100 plus percentage over value गरेर लेखिदिने। जब चाहिँ एमाउन्टमा दिएको छ भने चाहिँ माइनस गरिदिने। अब अर्को पनि सेम हो, माइनस त्यसपछि प्लस गरेर गर्ने। त्यसपछि अर्को कस्ट अफ ट्रेडिङ स्टक निकाल्नलाई के गरिन्छ भने चाहिँ opening stock plus cost of trading stock acquired during the years minus closing stock गरिन्छ। एउटा प्रब्लम छ, यो गरेपछि बुझिन्छ। The following summarize the data are given. Closing stock दिएको छ, त्यसै ओपनिङ स्टक दिएको छ। The above closing stock is over valued by Rs 10,000 and opening stock under valued by 10% भनेको छ। Actual cost of opening stock and closing stock, actual value of closing stock is equal to given value of closing stock minus over value गर्दा चाहिँ यसरी निकाल्न सकियो। अब पर्सेन्टेजमा दिएको छ भने चाहिँ given value of opening stock plus 100 upon 100 minus percentage of over value गर्ने इन्टु गर्दा चाहिँ हाम्रो चाहिँ एन्सर आउँछ 1 लाख आउँछ। अब अर्को क्वेसन छ, the given data are given to you. Opening stock दिएछ, क्लोजिङ स्टक दिएछ, यो दिएको छ। त्यसै यहाँ फर्मुला लगाइदिने, पर्सेन्टेज एउटा प्लस गरिदिने, त्यसै माइनस गरेर ट्याक्क निकाल्न सकिन्छ। Thank you so much guys, like, comment, share and subscribe गरिदिनु होला।